एउटा यस्तो घटना जसको न्यायका लागि पीडितहरू प्रहरी चौकी धाइरहेका छन् तर न्याय पाएका छैनन्। गत असार 24 गते काठमाडौँको टोखामा स्कुटर र यात्रुवाहक इभी गाडीबीच दुर्घटना भई स्कुटर चालक सोनाम योजनको अन the spot मृत्यु भएको थियो।
मेरो घरको मुख्य भनेकै पिल्लर जस्तो मान्छे आज नहुँदाखेरि मेरो बहिनी यस्तो बिजोग भइरहेको छ। मेरो बाबुलाई त्यस्तो गाह्रो छ, बाबु बिरामी हुँदा हुँदै ज्वाइँ त्यस्तो भएको छ, बाबु अहिले बिरामी नै छ। हाम्रो त सबै सर्वस्वै लुटेको छ। मेरो त एउटा सम्बन्ध टुट्यो ज्वाइँसँग होइन, मेरो त सम्बन्ध टुट्यो, तर मेरो बहिनीको सर्वस्व लुटेको छ। मेरो बहिनीले सारा संसार भनेर गएको मान्छे छैन उसको, ऊ कसरी बसेको छ। हिजै दुईचोटि ढलेको छ मेरो बहिनी, मेरो बाबुको कारणले ऊ फर्केर आएको छ। माथि नै छ, कुरा गर्दैछ। हामीलाई चाहिँ यसरी भित्र पनि नछिराउने, अन the स्पोटै भन्नुभएको छ, अन the spot. हामीले त खासमा यो 3:30 3:40को घटना रहेछ। हामीलाई खबर आयो, मलाई त झन् 5 बजे टोखा। केही छैन, हामीलाई केही पनि थाहा छैन। उहाँहरू वास्तै गर्नुभएको छैन। उहाँ पुलिस प्रशासनले बोलाउँदाखेरि पनि नआउने, उहाँहरू आउनु खोज्नु भएन। अनि घरि समितिको सदस्यलाई बोलाउने माथि हुनुहुन्छ, तर उहाँहरूले के कुरा गरिराख्नु भएको छ आज पनि। खासमा हामीलाई हिजै 10, 10:30मा मान्छे उपस्थित गराएर हिजो नै हाम्रो न्यायको लागि हुन्छ काम तपाईँहरूको भनेर भन्नुभएको थियो, तर त्यो पनि भएन। 10 बजेबाट तपाईँको 12 बजे पुग्यो, 12 बजेबाट 2 बजे पुग्यो, 2 बजेबाट 5 बजे, 5 बजेपछि त मान्छे आउन त आउनुभयो, तर त्यहीँ गायब हुनुभयो। मैले के भनेको थिएँ, यो मान्छेहरू गएपछि आउँदैन, यहीँनिर झिकाउनु सर, तपाईँहरूले उहाँ एकजना सर हुनुहुन्थ्यो, यहीँनिर झिकाउनु, यहीँनिर उहाँहरूलाई छलफल गर्न दिनु होइन। उहाँहरूले गइसकेपछि आउनुहुन्न। आज एक दिन, 2 दिन, हिजो 3 दिन, आज 4 दिन भइसक्यो, मेरो ज्वाइँ त्यसरी बसिराख्नु भएको छ। उहाँहरूको हाम्रो धर्मअनुसार, हाम्रो कर्मअनुसार गर्नुपर्ने काज क्रियाहरू हामीले केही गर्न पाएको छैन, केही गर्न पाएको छैन। तर गर्दा पनि गर्दैन, हामीलाई न्याय चाहियो।
अनलाइन डेलिभरीको काम गर्ने सोनाम योन्जन सामान पुर्याउन स्कुटरमा जाँदै थिए, तर त्यही दिन उनको अन्तिम दिन भन्ने भगवानलाई मात्र थाहा थियो। स्थानीयहरूको भनाइअनुसार विपरीत दिशाबाट रङ साइडबाट आएको यात्रुवाहक इभी गाडीले सोनामको स्कुटरलाई पेलेर लगेको थियो र त्यही क्रममा उनको मृत्यु भएको थियो। मृतक सोनामको स्थायी घर सर्लाहीको हरिवन हो। हाल उनी काठमाडौँको थलीमा बस्दै आइरहेका थिए। उनको 2 वर्ष अगाडि मात्र विवाह भएको थियो। उनको 8 महिनाको बच्चा पनि छ। बोली नफुटेको बच्चाले बाबा भनेर बोलेको सुन्न नपाई उनको स्वर्गवास भयो। सोनामका आफन्तहरू र परिवारहरू उनको श्रीमती र बच्चाको भविष्यका लागि न्याय खोजिरहेका छन्, तर इभी गाडीको समितिको मान्छे आउँछ अनि न्यायको कुरा गरौँला भनेर प्रहरीले कुरैरहन्छ। न प्रहरीले चासो दिन्छ न पीडक पक्ष नै आउँछन्। पीडितका आफन्तहरूले महानगरीय प्रहरी वृत्त महाराजगञ्ज अगाडि धरना बसी न्याय खोजिरहेका छन्। इभी गाडीका ड्राइभर भने महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा प्रहरीको नियन्त्रणमा छन्। मृतक सोनाम योन्जनको लास हाल ग्रान्डी अस्पतालमा छ। न्याय पाउला र मृतकको शरीरको दाह संस्कार गराउला भनेर परिवार पक्ष कुरिरहेको छन्।
म चाहिँ रूपेश मगर, मेरो अहिले हाल घर चाहिँ म नारायणटार बस्छु र अहिले यो दुर्घटनामा जो पर्नु भएको छ उहाँ चाहिँ मसँगै एउटै टोलकोमा बस्ने भाइ हो। कस्तो भने अब यता नि पसल यता नि पसल, त्यो चाहिँ अब चलिरहने भनौँ न, लाइभ कति मान्छेले चाहिँ I witness पनि हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ कि ड्राइभरको रेकलेसले ड्राइभिङले गर्दाखेरि चाहिँ एउटा जुन चाहिँ एउटा अब स्कुटरमा हिँडिरहेको मान्छे आफ्नो ठाउँमा हुँदा हुँदा पनि उहाँलाई चाहिँ घिसारेर लगेर भित्तामा रङ साइडबाट उसको लेनमा आएर उसलाई घिसारेर, अझ अर्को कुरा चाहिँ के छ भने त्यो गाडीभित्र पेसेन्जर पनि थियो। अनि अब अहिले आएर चाहिँ यो समितिको मान्छे यसमा कहाँबाट जोडियो? अब हामीलाई चाहिँ एउटा सामान्य थाहा भएको अनुसार चाहिँ ड्राइभर गाडीको सौला समात्नु पर्ने हो नि त। अब यसमा चाहिँ तपाईँको के भयो भन्नु भने यो सामुकोशी यातायातको समिति छिर्यो, समिति छिरेपछि के भयो, समितिले डिसिजन नगरेसम्म चाहिँ हाम्रो मान्छेले अब जति क्षतिपूर्ति हामीले मागेको छौँ नि, एउटा उसको बच्चालाई हेरिदिनु पर्यो, उसको बुढीलाई हेरिदिनु पर्यो भनेको एउटा माग राखेको छौँ नि त। उनीहरूले चाहिँ अब कसरी भने उनीहरूले चाहिँ एकदम सजिलोसँग चाहिँ अब नेपालको नियम कानुन के छ भने नेपालको हाम्रो कानुन अनुसार चाहिँ एउटा सवारी दुर्घटनामा पर्दाखेरि चाहिँ 5.5 लाख दिएर 50,000 किराया दिएर उनीहरू चाहिँ पन्छिन खोजिरहेको छ क्या, जसको हामी चाहिँ त्यही अगेन्स्ट हौ हामी चाहिँ, त्यो चाहिँ हुनु भएन। र उहाँले चाहिँ अर्को एउटा कुरा के गर्नुभएको छ भने बच्चालाई पढाइदिनु भन्छ, बच्चालाई कहिले पढाइदिने?
6 महिनाको बच्चा छ ऊ होइन, 6-7 महिनाको बच्चालाई उसले 5 वर्षपछि आएर पढाइदिने, 5 वर्षसम्म यो यातायात हुन्छ त? कसले ग्यारेन्टी दिन्छ हामीलाई? यो पुलिसले ग्यारेन्टी दिन्छ हामीलाई? त्यो भन्नु त यो कुरा त हामीलाई क्लियर हुनु पऱ्यो नि त। हामी 5 वर्षपछि बच्चालाई पढाउने भन्ने कुराहरू हुन्छ त? हुँदैन नि। अब 5 महिनाको बच्चाले दुध खाने हो, आमाको दुध खाने बच्चा हो, आमालाई जागिर दिन्छु भन्छ। आमा के बच्चा छोडेर जागिर दिने? जागिर जाने ऊ बच्चा छोडेर कि उसलाई दुध खुवाउँदै ऊ जागिर गर्ने? यो कुरा त भएन नि त। हामीले भनेको कुरा नै हो, यस्तो हुनु भएन। यो बच्चालाई पढाइदिन्छु भोलि 5 वर्षपछि, यो बुढीलाई उसको हाम्रो सोनाम भाइको श्रीमतीलाई काम दिन्छु, यस्तो कुरा गर्नु भएन। यो भनेको यो क्रेडिट भन्नु सुन्नु होला नि, एउटा बाँकीमा हुन्छ होइन, एउटा भनेको अहिले हुन्छ। हामीलाई भनेको अहिले चाहियो। यसमा चाहिँ अब एउटा यो यहाँ हाम्रो इन्सपेक्टर सर हुनुहुँदो रहेछ मेन। अब इन्सपेक्टर सरले चाहिँ के भन्नुभयो भने जुन दिन त्यो दुर्घटना घटेको थियो हामी हस्पिटलबाट यहाँ आएको, यहाँ आएर हामी यहाँ 11-12 बजीसम्म बस्यौँ। त्यति बेला पनि उहाँहरूले 1-2 जना मान्छे पठाउनु भयो। त्यो जो चाहिँ एउटा डिसिजनै गर्न नसक्ने मान्छे किन पठाउनु यो यातायातको मान्छेले भन्ने कुरा आउँछ एउटा।
मेरो नाम चाहिँ सुरज योन्जन हो होइन। अनि मृतक चाहिँ मेरो आफ्नै ठुलो दाइ हो, उसको नाम चाहिँ सोनाम योन्जन हो। उसलाई चाहिँ ऊ काममा हिँडिरहेको बेला जे होस् त्यो इभी गाडी हुन्छ, इभी गाडीले त्यो सिधै लेन बाहिर गएर ऊ पुरै बिहोस हो कि के हो, ऊ के खाएर हो, ऊ पुरै बिहोस थियो। उसले पुरै हानेर पुरै चेप्दिएको छ क्या दाइलाई पुरै। त्यो के अरे भिडियो पनि हामीले के अरे पुलिसलाई माग्नु खोज्यो, तर पुलिसले अझैसम्म दिएको छैन हामीलाई। मलाई दाइले बाहिर जानुको लागि मलाई पढाइरहेको थियो मलाई होइन, मलाई बाहिर जानुको लागि मलाई खर्च हालिदिने, मलाई सब गरिदिने गरिरहेको थियो मलाई होइन। अब मेरो दाइ नै भनेको मेरो बाउ सम्मानको हो कि मेरो दाइ होइन। अब दाइ नै नभएपछि अब मेरो भतिजलाई कसले हेर्ने होइन, मेरो भाउजूलाई कसले हेर्ने? अब त्यतिकै अब मागेर खाएर त हुँदैन होइन। अनि त्यही हो, अब उनीहरू चाहिँ अब जे होस् सरकारी नियममा जाउँ, अलिकति उतो गरौँ भन्ने उनीहरूको थपथुप गर्ने कुनै विचारै छैन उनीहरूको चाहिँ। उनीहरूले चाहिँ जिस्किरहेको छ क्या हामीसँग यो समितिको मान्छे।
म चाहिँ मृतकको काका हो। अनि यहाँ मेरो चाहिँ अब भतिजको अब यहाँ स्कुटरमा यो टोखातर्फ जाँदाखेरि इभी माइक्रोले हानेर घटनास्थलमै मृत्यु भएको हो। मेरो भतिज भनेको भर्खरको 25-26 वर्ष उमेरको भतिज हो। अनि बिहे गरेको पनि भर्खर 2 वर्ष हुँदैछ। अनि बच्चा पनि भर्खर 8-9 महिनाको हुँदैछ। अब त्यस मेन कुरो मर्ने त अब मरेर गइसक्यो, अब उसको सानो बच्चा छ, त्यो शिशुलाई अब कसरी हामी बढाउने पढाउने, अब किनकि उसलाई बढाउने पढाउने खुवाउने भनेर गर्ने अभिभावकै अब मरेर गइसकेपछि उहाँको लागि त अब पढ्नको लागि हामीले वातावरण त मिलाउनु पर्यो। हामी अब काका त हो, तर उसको बुवा भए जस्तो हुँदैन। हामी काका बाजे भयो भन्दैमा उसको बुवा जस्तो त हुँदैन। अनि त्यो हुनाले गर्दाखेरि हामीलाई अरू केही चाहिएन। त्यो बच्चाको ब्याचलरसम्म पढ्नको लागि यो सरकारले हुन्छ कि अब समितिले हुन्छ, हामीलाई त्यहाँसम्म पढ्नको लागि खर्च चाहिँ उहाँहरूले बेहोर्नु पर्यो। उहाँहरूलाई हामीले यो कुरा राख्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने हामी पढाइदिउँला, सरकारी नियममा पाउने 5 लाख भनेको पाइन्छ, उहाँलाई हामी पढाउँला, उसको आमालाई जागिर दिउँला भन्छ। तर त्यो सानो बच्चाको आमा जागिर खानु कसरी जाने, कहाँ जाने? अब त्यो जागिर खाने कुनै माहौलै हुँदैन, बच्चा हेर्ने कि जागिर खाने। हामीलाई त्यो जागिर पनि चाहिएन। बच्चालाई उहाँहरूले पढाउँछु भन्छ, हामीलाई त्यो पढाइदिनु पनि परेन, किनकि हामीलाई त्यो ब्याचलरसम्मको उहाँहरूले कलेक्सन गरेर हामीलाई एकैतालमा बच्चाको खातामा जम्मा गरिदियो भने, रकम जम्मा गरिदियो भनेदेखि हो त्यहीँबाट उसको पढ्ने खर्च, उसको हरेक खर्च चाहिँ त्यहीँबाट हुन्छ। हामी जहाँ पढाए पनि, जुन स्कुलमा पढाए पनि हाम्रो खुसीले पढाउँछौँ।